Welcome है त। अब हामी नि खन्ने हो मम्मीसँग।
खन खन छिटो। म चाहिँ मेरो खन्ने, बेबीको खन्ने।
मलाई एउटा बस्ने ठाउँ ल्याइदिनु होला हौ।
त अनि भ्याएको थियो र अलिअलि यो
त्यहाँ हट।
खन्नु न, के बसिरहनु
त्यहाँ भाग्न अहिले तँलाई राम्रो।
यताउता यति नै रोप्नु। यहाँ खनिदिनु न भाइ एकछिन।
कहाँ?
यो।
यही भित्र अरे।
यो भित्र के? यो मल फिट्नु।
भित्र?
एक एक बोरा दिने?
एक बोरा होइन, उता।
एक बोरा छ।
एक बोरा ठुलो पो छ त।
यत्रो छ नि? होइन, थोरै हरियो लसुन खाने चाहिँ यहाँ रोप्ने, अनि आलु अलिअलि लगाइदिउँ न, 2-3 केजी। एक एक ढाड, दुई दुई ढाड भए पनि एक आलु।
धनियाँ साग,
आलु चाहिँ यसो एक छाक आलु
फर्सी, करेला, टमाटर, के के गर्छ सब रोप्नु।
अलिअलि अलिअलि के?
Hello, welcome my channel. अब हामी दिदीहरूकोमा खनेको।
म मेरो छोरा लसुन रोप्ने ठाउँ खन्नु आँटेको। अब आउनुहोस्, हामी खन्ने हो।
बडाङ बडुङ बडाङ बडुङ गरे। मम्मी, यहाँ पनि लाउनु ल।
ल।
यहाँ मैले बनाएको त। ए।
आमा, हँसिया त फुस्किने रहेछ।
हँ?
फुस्किने रहेछ क्या हँसिया। अघि हामीलाई ल्याउनु पर्थ्यो त।
किन?
फुस्किँदो रहेछ क्या।
केले? केले फुस्किन्छ?
हँसिया नि। खन्नु न त। जानु के? खन्दै गर्नु।
यहाँ खन्नु, अनि अर्को ठाउँ पनि गर्नु। Why?
तिमीहरूको एकजनाको त्यो कुदाल चाहिँ कहाँ खाँडेको छौ है? कतिले काम नगर्नु त्यो लुगाहरू यसो भिजाउनुभन्दा धोइहाल्नु नि, म त धुँदा साह्रै मन पर्दैन मलाई। लुगाहरू भिजाएर किन राख्नु? के कतिको शान्ति गरेर राख्नु? धोइहाल्नु।
आ, चुचुरी भाँच्यो।
के?
आ, चुचुरी भाँच्यो।
आमा के गर्दै हुनुहुन्छ?
आमा कोही परेन।
अनि कसले खोलिदियो त्यो खोल्नु?
आफै खोल्यो।
यहाँ पनि रहेछ त काट्ने अनि।
मैले ल्याएको त अनि। मैले आफै ल्याएको त। काट्छ कि काटेर साइकल।
ल।
काट्छु। काट्छु, यो त काट्छु।
नकाट्नु, अब खनु।
ओइ, यसले त राम्ररी काट्यो। ओइ, ओइ, कहाँ यो? काट्यो। त अलिकति।
नि त्यहाँ राख्ने भनेर।
के अनि त्यो फोनै हो त?
होइन, फोन त स्ट्यान्डमा राख्या।
ए
पुलिसको अब चुरो।
सुन्यो, छिटो खन, अहिले पुलिसले फेरि लान्छ है।
म त देख्छु नि देख्छु। लुगा सबै तेरो कुखुरीको लुगा।
आयो सक्नु छोडेछ हौ खन्नु पनि।
भइहाल्छ नि, अब मेरो सकिहाल्छ।
उडेन्स। आयो। कसले सक्ने त? कसले सक्ने त अब?
मैले सक्नु छोडेँ नि, यो बुढी भयो।
अरूहरूलाई साबुन सराप्छ भन्छ।
होइन, बुढी भएको।
म बुढी भएको छैन, म बुढी भएको छैन अरे हौ कान्छी दिदी, मेरो छोराले भने म बुढी भएको छैन अरे।
के छोराले भनेको?
अँ सक्नु छोडेछ खन्नु भनेको
थप्लो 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 अलिकति यस्तो यस्तो पो आउनुपर्छ त।
बुढी हुनलाई
थाहा छैन कि
हो र। आमा हुनुहुन्न थियो घरमा?
थियो।
के गर्दै हुनुहुन्थ्यो?
खोइ
कस्तो
हेर्दै थियो होला।
यो पानी त तातो होला नि।
आयो, ओइ ओइ, म पनि बुढी हुन आँटेछ।
हात नउठाउ न।
मलाई एउटा बस्ने ठाउँ ल्याइदिनु होला हौ।
अब खन्ने मान्छे चाहिँ कसरी बसेर खन्छ?
यसरी खन्छ नि।
ब्याट्री सक्छ त्यो उ गर त।
के आउँछ रे?
कल्पना सरकार कलाकार आउँछ कि। ल ल, फुपू त म खोला पछाडि लाइन लगाइदिन्छु राति। त्यहाँ बसी।
अझै मेम्बु के है? ए जोइ बेङ्ग। ए अन्त आके बेला इप्सा मेम्बु के हो भाइ? आके बेला इप्सेवा मेम्बु के हो? ने मिमा इप्सा मेम्बु के हो भाइ? ए थिरो त। ए ए केनि बाला अझै नुबी केनि?
म यहाँ घाम ताप्छ काट्नु लागेको।
धान अघि वाइ अम्बा म अनि।
ऐ
अल छुट्टी केम्ती दिला नि अनि चाँदी अनि। त्यो आइसी नेमे साउनी। आखेन मु दिन बे आइसी। आखेन लाग्दो काम उठे दिन बे आइसी। मेम्बाती मारी। तिला आमसी के?
50-60 हजार मेला दिने।
भिडियो हुँदैछ अझै।
छैन।
छ यहाँ ल्याउनु। त्यहाँ हातै नलागी नलागी त के काटिबस्छु।
हामीलाई
यसरी राखेको यहाँ भोलिदेखि त्यहाँनिर सिकाउनु नपरोस् न।
ल लाउँदा आएको गोरु ल।
दिदीको काँटा रहेछ।
कान्छी दिदी मैले रोप्नु सघाउनु न हौ।
कहिले हौ?
अब नि हौ।
भिडियो हुँदै रहेछ त।
कोटमा अनि।
युट्युबमा हो कि क्या?
अरे हामी पनि निस्क्यौँ कि छैन?
रेल मेन
छैन होला।
तपाईँ छैन, तपाईँ त कहाँ निस्किनुहुन्छ? तपाईँलाई देख्दैन देख्दैन, कागलले खानु
आमा कस्तो खालको यतापट्टि चाप छ त अनि ढुङ्गाकोपट्टि नै छैन।
मलाई चाहिँ देखिरहेछ।
के भनिहाल्यो
अँ पछि गोड्नु सजिलो होस् भनेर नि।
यो के भएको है?
साग रोप्नु पऱ्यो भनेर यता सागै छैन अनि। के हो? के भन्छ? एकछिन रोप्नु सघाउनु सघाउनु।
तर भाइ अलि अगाडि आउनु है।
हजुर?
एकछिन बनाउन ठाउँ बनाउन सघाइहाल्छ नि, टेन्सन नलिनु।
अनि ठाउँमा होस् न अनि।
अब ठाउँ त यतिकै होला नि।
मैले अहिले त माथि खने एकछिन लाग्छ
उम्रिन्छ हौ, यत्तिकै फ्यालिराख्दा नि।
ए आज हो के तपाईँको पालो?
अँ।
कहाँ माथि?
हिजो गर्नु भएन?
हिजो त उता पर पुग्यो म त।
आउँछ है।
त्यो सामान लिनु।
किराले नखाएको इस्कुस चाहिँ ल्याउनु छानेर ल्याउँछ।
पसलमा किन्नुभएको कान्छी दिदी?
होइन है, यो त किनेको त कहाँ अब आधी तासी पठाउँदा छ नि।
होइन हौ, बोक्रै त गएको हो।
ओ हेर त, होइन त्यति बाक्लो त। ऊ
यसरी
के रोप्ने छ्यामा यहाँ चाहिँ?
हामी आलु
अनि अलिअलि रोप्नु नि यस्तो ऊ पनि।
अलिअलि
प्याज अलिअलि रोप्नु नि।
सागहरू धनियाँहरू रोप्नु,
ए प्याज
यहाँनिर खाने।
प्याज त हो हुँदैन, साउ पनि आउँदैन है प्याज।
लसुन रोप्ने।
धनियाँहरू चाहिँ छरिराख्नु
यहाँ किबीहरू रोप्दा ठिक हुन्छ।
किबी
किवी भनेको त कस्तो पो?
के किवी?
किबी किबी ल
किवी कस्तो हुन्छ?
किबी त कहाँ
होइन बोट चाहिँ फल त देखा।
फल्नै 1-5 2-3 वर्ष लाग्छ।
5 वर्ष लाग्छ, 4 वर्षमा।
यसपालि त रोजिनाको रजै पो भयो त होइन?
किन?
फङ रोजी रोजी
ए पोहोर पनि यहीँ त रोपे यति नै होइन?
अँ
होइन, अलिक यहाँदेखि तल रोपेको थियो त्यहाँदेखि।
यता यसो रोपेको थियो।
अलि माथि पो थियो अलि।
अलि झ्याउ।
यसपालि चाहिँ अब यति नै रोप्ने सकिनँ अहिले। पोहोर त अनि भ्याएको थियो र अलिअलि रोपेको थियो।
त्यहाँ हट,
खन्नु न, के बसिरहनु भयो?
त्यहाँ भाग्न अहिले अन्जान लाग्छ, तँलाई राम्रो
यसपालि त यति नै रोप्ने। यहाँ खनिदिनु न भाइ एकछिन।
कहाँ
यो
यहीँ भित्र अरे।
यो भित्र के यो मल फिट्नु परेन, खनिदिनु न।
भित्र? मैले लुगा धोइसकेको छैन त।
अहिले त्यहाँ हो कि त्यो चाहिँ डिल होइन र।
भित्र
यहाँ मल छरेको मारे हौ, चिम्पाङ किपाङ गर्दै सकिहाल्छ लाठीहरू।
अँ म रोपेर जाउँ भने।
तानेर होइन, हाम्रो स्वरूपले त आधी एकजनालाई पुग्ने र तासेको अन्त हेर्नु त त्यहाँ।
अनि त्यो त के काम भयो र अनि?
यो इस्कुस होइन,
त्यस्तो नि हुन्छ र भने।
ए मल यतिले नै पुग्दो रहेछ नि त।
टाँस्नु पनि गाल्दियो नि त्यो त हुँदैन।
उहाँ बोराको ल्याएर लाउनु तपाईँहरू।
ल
त्यहाँ एक बोरा छ।
भरे ल्याएर राख्नुपर्छ।
के
म
एक एक बोरा दिने?
एक एक बोरा होइन, उ त्यहाँ एक बोरा ठुलो पो छ त।
एक बोरा छ। यत्रो छ नि होइन, पुरै हरियो लसुन खाने चाहिँ यहाँ रोप्ने, अनि आलु अलिअलि लगाइदिउँ न, 2-3 केजी एक एक भात दुई दुई भात भए पनि आलु।
अनि धनियाँ साग, आलु, फर्सी, करेला, टमाटर के के गर्छ सब रोप्नु।
आलुले यसो एक छाक आलु मिसाइदियो नि त
अलिअलि अलिअलि दुई
खाने बेलामा नछारे।
लु लगेर जा अनि किसन। के भात खाँदैछ भने खाएर जा।
कहाँ जानु
कस्तो भएछ
यता बिरे त राम्रो पाउँदैन रहेछ।
होइन अन्त के नि
आतु आतु पे उल्टा याङ हो कता
खनिदिनु खानिदिनु, राजन दिदीले रोप्नु सघाउनुहुन्छ।
आतु पे बामेन इमा बाथङ अति हङ पाबती खुसीले घुमाउने हुँदैन।
के रोप्ने अनि यहाँ बसेपछि त घुमाउनु पर्छ र भोलि पर्सि होइन, साथी साथी कहाँ पुग्छन् पुग्छन्। मकै धानको पनि खेल्न सकेको छैन।
खोइ त्यति नबोल्ने रहेछ होइन।
त्यति बोल्दैन नि।
अलिअलि फ्यास पारेर भाइ हामी रोप्छौँ।
को चाहिँ हौ? जाम।
मेरो आज चाहिँ लाखेको
सकेको अब
अँ, कहिले चाहिँ तास्नु?
काट्नु त्यहीँनिर बस्छ।
खोइ खन्नु
बिहान बुलबुल खानु भनेर
आउनु आउनु रोप्नु सघाउनु सघाउनु दिदी।
अँ, उता जाए अहिले भेट्दा मालिनै।
अलि राम्रो डल्लाले फ्याँक्नु न, म त टिङ्ग्याक टिङ्ग्याकमा त।
अनि पुग्नै दिएन त।
होइन हौ, भोलि चाहिँ भित्ता भइहाल्छ त्यो डल्ला किन
अँ
डल्लाले त यस्तो तल मुनि पो त गर्छ त।
उम्रिनु त दिँदैन है।
कसैले जानेन, एक दुई दिन राख्नुपर्छ घाममा आफै डल्ला।
उही झन् है सुकेपछि त झन् फुट्दैन, फुट्दैन सुकेपछि त झन्।
अन्त
त्यस्तो पानी
तपाईँहरूले पो दह्रो रोप्नुभयो त 5 किलो होइन? कति कति किलो पो
अँ अँ
त्यहाँ माथिदेखि चाहिँ कसले असार्ने हौ?
यत्रो लाखेको भएको के काम होइन?
यहीँ होइन, यहाँनिर यहाँ पनि ठाउँ छ त, यहाँ 25 केजी आउँदैन।
यहाँ हुँदैन हौ, एउटा कुरा त पानी पुग्दैन क्या हाम्रोमा।
अन्त
माथि भोलि पर्सि आधी चाहिँ ल्याउनु पर्ने हुन्छ नि।
लु सघाउनु सघाउनु दिनु यसो त होला। हाम्रोमा त नि यस्तो बनाएर यस्तो गाड्छन् हौ।
त्यसरी हो नि गाड्नु त।
यी हँसिया यहाँ निस्क्यो त अनि।
हँसिया निस्किएको छ हो, त्यो खोजी मारेको मैले,
यहाँ थियो हौ अघि,
अनि त्यसरी फ्याँक्छ नि।
उयो खोजी मारेको।
धेरै गहिरो जाँदैन, धेरै गहिरो जाँदैन।
कसरी रोप्छ त नि? हामीले त यसरी खै ल त यसो गरेर रोप्नु न।
अँ, आन्टीले झनै झनै जान्नुभयो।
हामी त यसरी रोप्छौँ,
अस्ति कसरी रोप्यो पहिला?
कुनै यसरी रोप्यो कुनै यसरी रोप्यो।
उम्रिँदैन नि तपाईँको दिदी त्यसरी रोप्नु, काट्नु पर्दैन।
छिटो पो उम्रिन्छ भाइ, काटेको छ हिजो मम्मीले काट्नु।
ए
अहिले त सासु छोरा आनन्द छैन। खाना बनाउँछ?
म आफै बनाउँछु खाना, त्यो त बुझ्दैन हौ खाना चाहिँ।
खै अनुहार हेरौँ त, रातो न रातो भएछ,
म त काम गर्दा जहिले त्यस्तै हुन्छ,
भोटेनी जस्तो।
गाला पनि सुन्निन्छ।
के हौ, लगेर जानु।
आयो घाममा कुद्ने काली न काली भइगयो।
एकछिन घाम तापेको यसले मैले किन हेर्नु नसकेको?
कसले?
लगेर जानु कि जानु भन्छु म। खै नि
अब गएर पकाएर खानु, ठिक्क तिनीहरू पनि भात खान जान्छन्, हामी पनि खान्छौँ।
बिहानभरि त्यत्रो लुगा धोएँ, माया दायाँ छैन तिमीहरूको पनि।
अनि
अँ,
त्यो दुइटा
भाले
आज त यसलैमा अलिअलि भिजाइदिएँ।
भएको त छिटो हुनु नि।
साग छ।
साग त छैन, दाल छँदैछ तिम्रो लागि, हामी त यस्तै भएर यस्तो खानु। आइ कस्तो खुस्किएको झन् त्यो।
निस्किन्छ हौ त्यो त, सानो सानो बनायो भनेपछि मिल्छ हौ।
त्यो त मिल्दैन, मिल्छ नि। तिम्रो त भोक न
मम्मीले त्यतिकै काट्नुहुन्छ। डल्ला फुट्दिनँ भाइ,
मैले लुगा धुनु पर्ने छ पछि।
अनि किन आएस् त?
त्यति खनिदिइसकेर जानु न, हुन्छ।
यो एउटा
डल्ला पनि फुटाइदिनु, उसको पनि त हो त।
यो एउटा होइन।
त्यति सक्दिनँ, घरमै हुन्छ दिदीले। त्यो भाइले माटमा काम गर्नु छोड्यो?
गर्दैछ।
हेलो
ए अर्को एउटा भए पनि दिन्छु र।
हेलो,
चारजना छन् अहिले।
के गर्दैछु बुनु?
त्यता भन्दा त बरु यता रोपिदिनु न हौ।
हो खै कहाँ यसरी रोप्ने
ए, कहाँ छौ?
हो कि यहाँ छ,
त्यो मैले अहिले ढिलो गएर बिउ अलिकति काट्नु पर्छ हो।
अनि विशाल दाहरू कता हुनुहुन्छ?
अस्तिको दिन काटेको यति लामो आइगयो होला नि त्यो मेरो त।
झन् छिटो उम्रिन्छ नि।
के काम गर्नुहुन्छ?
के र कहाँ फेरि? ए हाम्रो बाबु त्यति
दुईजना रोप्नु पर्ने
कहाँ?
लाग्छ।
त्यहीँनिर माथि नै?
हाम्रो देवर भाइ
अब युट्युबमा निस्किनु पऱ्यो।
अनि भाउजू चाहिँ के गर्नुहुँदैछ?
ए त्यसरी लगाएको?
नानीभरि काट्छु हौ।
काटी पठाउँ न यहाँ हामी बसेको टुप्रुक्कै बसेको
म पनि त टुप्रुक्कै त
केही हुँदैन होइन?
कसले पनि चिन्दैन।
ए अनि के गर्दैछ स्कुल जाँदैछ कि
हामी हाम्रै साथीले त हेर्छ।
कति रिस उठ्ने गरी अलिक अर्को खालको छैन।
छैन? स्कुल जाँदैछ?
अर्को कुटो छैन त्यो ल्याउनु त।
तिखो पनि छ।
सिधा सिधा खन्नु हाम्रो त्यो कहाँ गएछ एउटा
त्यो त सानो छ नि, अलि यस्तो यस्तो भएको सजिलो हुन्छ।
ए आज त सटरडे छुट्टी होइन? ए फोन चलाउँदै बसेछ नि।
बर्खनीले यहाँ हो अनि
ए
सिधा खन्दा मात्रै ठिक हुन्छ
अँ कुटे त रोजेको सजिलो छ नि यार।
भन अरू।
पुरुरो आइगयो होला त्यो त, अस्ति नै आइगयो त्यसो हानिरहन्छ।
उसरी आजै खाने आजै रोपिहाल्ने।
भिजाइसक्यो हिजो लसुन अनि
हिजोको
हेलो।
चिसो भएर छिटो उम्रिन्छ होला।
त्यो उलाको
हेर्नु त हिजो
धनियाँ
कुलो कुलो बुलाएको।
बेलुका काटेको त यी अलिकति उम्रेछ।
त्यो रोपेर त्यो एक दुई दिन भनेर सुकाउँछौँ कि हामीहरू, तर त्यो सुकाएर तल सुक्दो रहेछ, टुप्पो मर्दो रहेछ।
होइन तिमीले
ए यो चाहिँ
यसरी अब हामी रोप्छौँ र एक दुई दिन होस् भन्छौँ नि त।
बाबा चाहिँ के गर्नु?
त्यसो भएन
अब रोप्नु न अनि एकचोटि भिजाउँदा म त
तिम्रो बाबा चाहिँ
रोप्ने बित्तिकै भिजाउँदा चाहिँ हुने रहेछ।
मेरो घर पनि थाल्यो होइन, एकचोटि सरर भिजाइदिनुपर्छ।
विशाल दाइ चाहिँ अनि काम गर्नुहुँदैछ?
पछि हिउँदमा त पानी नै आउँदैन। यति नै रोप्नु। धनियाँहरू छाड्नु है चार पाँच
ल ल बुनु।
पुग्छ, मैले खान्छु धेरै त बसेको छुइनँ आजसम्म चाहिँ हुन्छ। धनियाँ खानु पुग्छ मलाई त। पोहोर कति त्यति यति रोप्दा त पुगेको थियो होइन।
ओए
तपाईँहरू लसुन खानुहुन्न रहेछ।
बिउ गर्ने भयो आउँदैन।
साग
त्यो डल्लाले त साह्रै
आफ्नोमा नहुँदा त कम्ती खानु आँट्दैन होइन, हिँड्दा त धनियाँहरू सागहरू पनि
के धनियाँ
जे भए नि
जे भए पनि सपोर्ट पनि त।
मुसा हो जस्तै छ त।
हेरे म एकछिन घाम ताप्न आउँछु
मुसा बढ्नु न अनि भर्खर
सघाएको सघाइ अब तिमीलाई एकछिन भुलि भयो भने भयो नि।
कहाँ ल आऊ है भन्दै हुनुहुन्थ्यो दाजुले, अनि त्यहाँ भनेको भनेर के
यो पराल पनि
त दिन्छ।
भान्जीले लानु यो पराल कसलाई दिउँ हौ? ऊ त दिदीले लगाइछस् भनेको आएन
एक भारी मल माग्नु, दुई भारी दिने
ओए मुसा हिरोनी जस्तो तिमीहरू के गर्छ?
औ त्यहाँ छ के अरे?
डल्ला आयो भने
ल आज माथि नजाने लाठेले पढाइ त आज
म त साह्रो थाकेको छु, म त साह्रै
हजुर सबै होइन, दुईजना लाठे
हमारा मत उसको क्या कर दिया आपने?
के कहाँ जाँदै हुनुहुन्छ र आशिष भाइ?
अविश्वास र अस्ति अस्ति ऊ त्यसले कस्तो मजाले
केले खन्नु अनि
आशिष भाइ
हजुर
के अटक
कहाँ जाँदै हुनुहुन्छ?
हिजो ल्याउनु भएन कोदालो?
होइन, अस्ति लसुन रोप्नु माथि
अनि उनीहरूले रोपिसकेको छैन,
ए उनीहरूले नै खने हो?
उनीहरूले खनेको
इक्साहरूले खनिसकेको छैन नि।
ल ल्याउनु पर्यो अब, ल्याएर
रेबिका कहाँ छ?
रेबेका त गयो मामा त
साबेलले नि पल्टाइराख्दा त हुन्छ।
अँ
दुईजना गयो क्या?
डल्ला अनि अहिले
दुईजनै गयो, हिजै पो गयो त।
ड्याङ
डल्ला चाहिँ एउटा पछि फुटे ल्याएर खुट्टा लगायो।
ए हिजो पो गएको?
सक्यो तिमीहरूको बिच्नेहरूको आज पनि जाने?
यहाँ।
जाने
भोलिदेखि पर जानु हुने?
भोलिदेखि जाने, भोलि आइतबार होइन? भोलि त्यसलाई गाडीको रुट थाहा बनाएर चाहिँ आनन्द हुन्छ हौ। बाइकमा ल्याउँदै लाँदै गरेको चढ्ने ठाउँ चाहिँ देखाउनु पऱ्यो होइन त।
एकचोटि भरि देखिहाल्छ नि।
अँ एकचोटि देखेँ म पनि पहिला लगाउँथेँ होला, कहाँ होला जस्तो लाग्थ्यो है।
यहाँदेखि चढ्नु पर्ने भनेर देखाउनु। माया लागेन त्यति लामो कपाल काट्दा।
ला स्ट्रेट गऱ्यो, गुङजुङ्ग भयो, फेरि कलर गऱ्यो, झन् गुङजुङ्गै भयो है। अन्त
पत्ता छैन।
मम्मी।
तेरो बाजे
बरु अब यस्तै नगर।
अँ है कम्ती राम्रो थिएन हौ रियल नेचुरल किने।
नगर्दै हुन्थ्यो त है। अँ मेरो सुम्बा जम्मारै नपाउनु त
ठिकै गरेको छु मैले त।
किन कुटकुटाएको होइन?
नगर्दा बरु पर मुखीकोमा जानु पर्छ।
हो बिगारे बरु मोटीले राम्रो गर्यो होइन।
म त मट्टीकोमै जानु।
भेट्न चाहिँ
मम्मी भोक लाग्यो।
मेरो आफूलाई पनि उ भएन, म त गर्नेलाई पनि
मम्मी
नङ काट्ने कहाँ छ हौ त्यहाँ?
नङ काट्ने खै नुमा मैले कहाँ राखेँ नङ काट्ने?
तुम्बा
के
म त खाना साना आएको
सानो छ त्यो मोटा
तुम्बा नङ काट्ने दिनु न।
अँ लु सघाउनु, म त भोकको छ।
आउनु न हौ दिदी।
यहाँ डल्ला फोड्दैछु त।
के अरे बाइकमा जाने होला नि,
अँ भरे
छोरी पनि जाने
उनीहरू हिँडै गयो।
होइन हौ, उयो अर्को छोरी।
ए उनीहरू सबै गयो, यहाँ त बुढाबुढी मात्रै।
ए उनीहरू चाहिँ हिँडेर गएको
हुन्छ त्यो माइजूले लगेर गएको।
होइन अहिले नानीहरूको ठुलोहरूको।
सबै थियो, ऊ दिप्सान मात्रै त आएको छ, मेरो भदा मात्रै, ऊ पनि गइसक्यो।
अहिले आएको
अँ
अनि अघि बोलिरहेको थियो त अनि तपाईँको दिदीको छोरी
छैनन्, माथि
कहाँ गएको?
अघि त तपाईँले समृद्धि भनेको हो त,
गएको छ।
कसलाई?
समृद्धि के भन्दै पो बोलाउँदै हुनुहुन्थ्यो नाम अनि के भिज्यो रिसायो होला नि भन्दै कसलाई
कस्तो हुन्छ यो बिस्कुट भन्ने चाहिँ?
यो किन बौलाएको?
भन्दै
बिस्कुट।
छैन नि उनीहरू हिँड्यो।
त्यो किन बाहिर जाने ज्याकेट त ल्याएको छ खै? दाजु के गरेको? बुढी मान्छे जस्तो हाँस्दा नि चौरी पर्छ त हौ मेरो छोरीको त।
पर्छ हौ कुनैको।
बिस्कुट छ अरे।
होइन, यिनीहरूले अहिलेदेखि होइन बिस्कुट मागे नदिन्छ।
कान्छी दिदी,
नदिने नि,
कान्छी दिदी
यहाँ होसिया निस्किएछ त एउटा। कहाँ थियो त्यो त?
यहीँ थियो हौ, यहीँ अस्ति धान काट्दा छोड्यो होला,
अहिले यहाँदेखि निकालेको हो त्यो त, उतै उ त्यहाँ माथि नै थियो अस्ति दिउँसो 10 चोटि त हेऱ्यो होला, त्यही थियो।
यहीँ थियो, यहाँ खन्ने छ होला बारीमा के थियो न, अस्ति धान काट्दा थिएन, माथि नै थियो है, शीत मात्रै परेको थियो, धान काट्दा छोड्यो होला के
गाडी छ उहाँ माथि।
धान काटेर गएको नि।
यो त राम्रो होसिया छ त।
है, यहीँ थियो है।
यो त यहाँ माथि थियो त्यो टिनमा।
हो त्यो चाहिँ दिदीले दिनु नानीले ल्याएको होइन, अर्को चाहिँ यहाँ थियो, खै कुन छ खिया केही लागेको थिएन है।
यो त अहिले तिमीलाई दिएको नि मैले।
कुन
यो ठुलो
अन्त हो त्यो यहीँ थियो, यतिकै लडिरहेको थियो माथिमा।
यो
अँ खिया लागेको छ त फेरि होइन, शीतै शीत परेर शीत थियो है।
यो त अहिले अभिषेकले आशिषले निकालेको।
मेरो छोराले कहाँदेखि झिकेको नि त, पहिला पनि ठुलो पनि थियो त तपाईँकोमा एउटा पूर्वको खालको जस्तो।
खै त्यो कहाँ गयो कहाँ बाहिर निकालेर खाँडी हिँड्दै थियो, यिनीहरूले कहाँ लायो ल खोज्यो भने अनि माऱ्यो, कहाँ लायो केही सामान जतन गर्दैन भने।
पनि राम्रो छ।
लक्ष्मी खाने
मुसा हुन्छ म
गलेर गयो काम गर्ने भन्दा हामी गलिन्छ।
अनि के भन्छ अनि तल हामीले ध्यान राख्दैछ अनि हामीलाई
के गर्छौ?
ए अस्ति त्यो आशिषहरूले पहिला बोकेको थिएन इँटा, त्यो धुँदा धुर्ला भएर नि तिम्रो हामी तिनजनाको
तल जा
को को तिम्रो
बुवा मम्मी म
मिठो।
त्यसै लामो भन्दा राम्रो समाउँदैन अरे मसला।
चिल्लो हातमा त नि त्यहाँनिर मैले
सागको बिउ पनि छैन, बिउै ल्याएर यहाँ हालिदिनु पऱ्यो।
यसले साग्नु मलाई के साह्रो गर्छ, साथै चढिरहेको छु।
हाम्रो माथि सबै पानी पर्छ।
जानु हेर्छु नराम्रो जहिले अनि हेर्दैन।
जहिले
मैला पानी।
भरे जानु पर्ने।
के पानी लगाएको छ?
रोपेपछि त हेर्नु जानु पर्यो नि, तर हेरिदिने मान्छे
कि धेर जमिन्दा पनि कुहिन्छ होला र।
के नि त्यो ज्वाइँहरू तल हुँदैन।
बेचेन नानी?
कति मसिनो रहेछ है बिउ त तिम्रो।
अँ, ऊ पोहोर चाहिँ यत्रो फलाएको छ। यो साल पनि स्याहार्दैछ, पछाडि हेर्ने र हो। र घर हेर्नुभन्दा नि अब त्यो इँटा धोइसकेपछि त काम छैन।
के धन्दा अघि गरेको छैन नि?
होइन है,
त्यो के भनेको?
हामी
धन्दा अघि गरेको छैन अभिषेक र नुमाले?
होइन है, दिउँसो परिरहेको छ।
होइन, यो अभिषेक र नुमाले अघि धन्दा गरेन? औ मऱ्यो।
म त गर्दिनँ।
सबै गरेन भने
मम्मी फोन लिनु।
अन्त नुमा हेर्न नि, सस्तै रहेछ भन्नु कस्तो यो राजन भनेको
त यति लामो उमेर हेर्नु त पुग्दैन।
यो त मङ्सिर 15मा रोपेको अँ,
अँ हौ, 10-15तिर मात्रै रोपिन्थ्यो हौ।
यसपालि सबैले रोपेको।
यसपालि अगुवा सरेछ कि धान पनि त छिटो काट्यो नि यसपालि।
कति धानबारीमा रोप्नु भएको?
होइन, हामी त पट बाँध्छौँ।
तर त्यस्तोमा हुन्छ है सुरु है।
अँ,
पहिला हाम्रो मम्मीले सिरुभरि खनेर सिप्लिने रोप्नुहुन्थ्यो, पछि त्यहीँ कत्रो कत्रो फल्थ्यो।
पट बाँध्छ।
मम्मी, त्यहाँ कुकुरले हेर्नु त यत्रो ठुलो माछा ल्याएको छ।
एउटा सुन्नु त्यसको ल्याएको छ,
कहाँबाट ल्यायो?
जा खसाएर खाइदे।
राम्रो नै राम्रो ल्याएको छ। अघि म स्वरूपलाई पकाइदिन्थेँ, अहिले उता लगेर
मम्मी, बिस्कुट।
सुनै हाल्नुमा लसुनमै पकाएको भए त हुन्थ्यो।
दिनु नि त मागै
कस्तो?
लु भाउजू अघि
ठुलो खालको हँसिया जस्तो यस्तो भुइँ कहाँ काट्ने?
मोमो।
काट्ने त यो स्वरूप आशिष काका त ठुलो खालको हँसिया छ है।
त्यो उ त्यो लिएर आइज, उ त्यो उ लिएर आइज,
खै
ठुलो खालको हँसिया थाहा भएन।
उ त्यो ज्याकेट लिएर आइज।
यस्तो ल्याएको तानेको
अनि
यहाँले केही पनि रुच्दैन।
कति प्यारी प्यारी
ए खाना खाएर त खाँदै हामी भुटानदेखि गयौँ अनि कति
अँ, म त रुच्दैन दिदी बिहान। अँ, स्याउ खाइ हिँड्यो, त्यो पनि रुचेन।
तेरो मम्मी म हो है।
झन् अरू त रुच्नै रुच्दैन
उता जाने भन्न त नि, यहाँ के दिदी बस्छ।
बानी होला।
गले गले नखाँदा हुँदैन तिमीहरू। अलि ढाडो त्यस्तो।
धान त हराइ गयो त अनि।
हिजो अस्ति फिजाएको छ सरू, धान सुकाइरहेछ धान।
के चाहिँ मैले त सुकाएको थिएँ अस्ति त।
अस्ति चाहिँ
काकालाई नि एक बोरा दिएको रहेछ कहिले।
हिजो नि सुकाएको थियो त्यो हेरेन।
कसले?
दिदीहरूले, जेठानीले अँ पठाइदिएको रहेछ।
तँलाई अहिले म बाङ्गी नै हेरिदिन्छु होला यसलाई म।
तर टाइचिनको त भात मिठो हुन्छ र हौ।
टाइचिनको त जौलो सेल।
त्यहाँ मैले त्यहाँ मङ थियो, त्यहाँ धरायो भने मर्ला छ
अहिले नै त मिठो हुँदैन है त्यो धान।
जा, यहाँ तिमीहरूको यहाँ काम छैन।
अहिले सेल खानुपर्छ, स्वादिलो।
नहल्ली बस कि फेरि बोल त। होइन, यिनीहरूलाई म आज हान्छु है, बाङ्गी नै हेरिदिन्छु तिमीलाई, नरु नि त्यहाँ।
अहिले त टाइचिन त 150 पुगेछ।
तिम्रो त
अँ हौ।
हो।
भएको के भन्छ बारी भयो। फोन गर्छु।
बसेको घर जाने। लुसा एउटा काहीँ लिएर नि। म त यसले केही काम भन्दैन हौ।
जा उठ उठ जा जा, एकचोटि भनेको छु।
सुन न, काहीँ खोजेर ल्याउँछ नि। यसले भनेको नि केही नदिनुपर्छ क्या, सिधै नै भनिदिन्छ हौ।
के पऱ्यो?
होला न
उखरेर कहाँ गयो
थिएन नि पहिला, एउटा कि दुइटा थियो।
अहिले?
अह छैन, थिएन हौ पहिला पनि, एउटा कि दुइटा मात्रै थियो। दुइटा थियो, बिलात एउटा मात्रै राख्नु खोरेको अस्ति देख्नु नि मऱ्यो। एउटा अन्डा पालेको त्यो त्यतिकै राखेको छ।
सुन्सी लाग्छ
सुनिता यो पुग्छ र पुग्दैन रहेछ है।
पुग्दैन।
एकछिन सघाउनु हौ माउस है।
म त जाने पनि
जाने यति मात्रै रोप्ने अब त। अब त कहिले केलाउनु बनाउनु रहेन, भोलि मात्रै रोप्ने अब त। यति रोप्ने।
ठाउँमा चाहिँ यस्तो
यो चाहिँ हाम्रो घर, हाम्रो घरको तला थप्दै गरेको। यो चाहिँ पछाडिबाट यहाँ रोडहरू पनि झारेको छ। अब हाम्रो भोलि आजदेखि फर्मा ठोकेर ढलान हुन्छ, भोलि अब एक दुई दिनमा ढलान हुन्छ। सामान राखेको छ। यहाँबाट चाहिँ जाने बाटो, यो चाहिँ पछाडिबाट है, पछाडिबाट।
कहाँ गएछ एउटा छिमेकी?
यो चाहिँ सामान बोक्ने भर्याङ बनाएको। म पनि चढ्छु, मलाई चाहिँ डर लाग्छ है, मलाई चाहिँ डर लाग्छ बिस्तारै चढ्ने। यसरी काम गर्नेहरू त चढिहाल्छन्, कसरी हो, म चाहिँ सक्दिनँ, डर लाग्छ। अनि यो चाहिँ पछाडिबाट आएको, यो हाम्रो किचन, बाथरुम, अनि यो मास्टर बेडरुम। यो चाहिँ भर्खर काम बन्दैछ। यो चाहिँ मास्टर बेडरुम। यो हाम्रो बन्दै गरेको नयाँ घर। त्यो भर्याङ चाहिँ चेन्ज गरेको, पहिला झ्यालवाला थियो अनि अहिले चेन्ज गरेको। हाम्रो अब माला भर्याङ लाउन आँटेको, काम चलिरहेको छ। बाई। यो चाहिँ हाम्रो पार्किङ, हाम्रो पार्किङ सानो छ ठुलो छैन। अगाडिबाट चाहिँ यस्तो छ यो बाटो र हाम्रो पार्किङ गर्ने ठाउँ, गाडीहरू। यसलाई चाहिँ सामान छ। अनि हाम्रो भर्याङ, हाम्रो चाहिँ मुनिको मूल ढोका चाहिँ हाम्रो भर्याङ चेन्ज गर्दै गरेको। पहिला चाहिँ झ्याल झ्यालवाला थियो, अब चाहिँ माला भर्याङ राख्न आँटेको। अब चाहिँ भर्याङबाट माथि उक्लिने। हल, लिभिङ रुम, सानो त काम सकेको छैन। यो मास्टर बेडरुम, यो टोइलेट, अन्त अर्को बेडरुम, अनि यो पछाडिको चाहिँ किचन। अनि अघि मैले पछाडि भर्याङ देखाएको चाहिँ यो है। यो वरिपरिको दृश्य चाहिँ यस्तो छ। अब भोलि पर्सि माथि बसेर हेर्नुपर्छ, दामी देखिन्छ। अगाडिबाट चाहिँ यस्तो छ यो बाटो र हाम्रो पार्किङ गर्ने ठाउँ, गाडीहरू। यसलाई चाहिँ सामान छ। अनि हाम्रो भर्याङ, हाम्रो चाहिँ मुनिको मूल ढोका चाहिँ हाम्रो भर्याङ चेन्ज गर्दै गरेको। पहिला चाहिँ झ्याल झ्यालवाला थियो, अब चाहिँ माला भर्याङ राख्न आँटेको। अब चाहिँ भर्याङबाट माथि उक्लिने। हल, लिभिङ रुम, सानो त काम सकेको छैन। यो मास्टर बेडरुम, यो टोइलेट, अन्त अर्को बेडरुम। अनि यो पछाडिको चाहिँ किचन। अनि अघि मैले पछाडि भर्याङ देखाएको चाहिँ यो है। हाम्रो वरिपरिको दृश्य चाहिँ यस्तो छ। अब भोलि पर्सि माथि बसेर हेर्नुपर्छ, दामी देखिन्छ।